4 वर्ष अगाडिदेखि कायम समाजवादी फोरम नेपाल हो।
त्यति ठूलो जनसङ्ख्याले अस्वीकार गरेको, त्यसको स्वामित्व नलिएको संविधानको कुनै अर्थ रहन्न र त्यो कार्यान्वयन हुन सक्दैन। अब जबरजस्ती प्रशासनिक बलले संविधान लागू गर्न खोज्दा मुलुकमा विद्रोह हुन्छ, जनआन्दोलन हुन्छ र जनविद्रोहले यो संविधानलाई खारेज गरेर जसरी विगतका 6वटा संविधानहरू खारेज भए त्यसै गरी यो संविधानलाई पनि खारेज गरेर अर्को संविधान बनाउनेछ। र संविधानमा प्रशस्त र यसरी जबरजस्ती।